This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
संसदको गतिरोध हटाउने बारे म्याराथन वार्ता, प्रधानमन्त्री दाहालको कांग्रेस शीर्ष नेतासँग छलफल, सभामुख र एमाले अध्यक्ष ओलीसँग भेटवार्ता। भोलिदेखि संसद सुचारु हुने प्रधानमन्त्री दाहालको भनाई, नीति तथा कार्यक्रममाथि छलफल आरम्भ हुने, चौथो पटक सहजै विश्वासको मत पाउने दावी। साताभरमा शेयरबजार परिसूचक नेप्से 52 बिन्दुले बढ्यो। दैनिक कारोबार रकम समेत बढ्दो क्रममा सातामा 18 अर्ब 59 करोड रुपैंयाँको शेयर खरिद बिक्री। गाजाको रफाहमा आक्रमण रोक्न इजरायललाई पश्चिमा मुलुकको चेतावनी, युद्धक्षेत्रमा चरम भोकमरी, 24 लाख मानिस समस्यामा। र ललितपुर मेयर्स कपको उपाधि एपीएफलाई, सुदूरपश्चिमलाई 2 रनले हराउँदै मेयर्स कपमा ह्याट्रिक, एपीएफका सीता र राजमतीको अर्धशतक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुवातमा सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन सम्बन्धी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनका लागि सहमत भएको दावी प्रतिपक्षी दल नेपाली कंग्रेसका नेताहरूले गरेका छन्। संसदको गतिरोध अन्त्य गर्ने बारे आज बालुवाटारमा भेटवार्तापछि कंग्रेसका नेताहरूले संसदीय छानबिनका लागि प्रधानमन्त्री दाहाल सहमत भएको दावी गरेका हुन्। बैठक पश्चात नेपाली कंग्रेसका प्रमुख सचेतक लेखकले संसदीय छानबिन समिति गठन गरेर निकास दिन प्रधानमन्त्री सहमत भएको जानकारी दिनुभएको हो। सत्ता साझेदार दलसँग छलफल गरेर पुनः बैठक बस्न जानकारी गराएको लेखकले जानकारी दिनुभएको छ। छलफलमा कंग्रेसका सभापति शेरबहादुर देउवासहित उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा र प्रमुख सचेतक रमेश लेखक सहभागी हुनुहुन्थ्यो। संसदमा उत्पन्न गतिरोध अन्त्य गर्न विभिन्न चरणमा सत्तापक्ष र प्रतिपक्षबीच छलफल भए पनि निष्कर्षविहीन बने पश्चात आज पुनः सभामुख देवराज घिमिरेले प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल अघि बढाउनु भएको हो। यस लगत्तै प्रमुख प्रतिपक्षी दल कंग्रेस सभापति देउवासँग सभामुखले छलफल गर्ने पनि जनाइएको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा संलग्न रहेको भन्दै संसदीय छानबिन समिति नबनेसम्म सदन चल्न नदिने अडान राखेको छ। बिहिबार बैठक सुरु हुने बित्तिकै प्रतिपक्षीले अवरोध गरे पनि सभामुख घिमिरेले राष्ट्रपति कार्यालयबाट आएको पत्र पढेर सुनाउनु भएको थियो। त्यस पश्चात गृहमन्त्री लामिछानेलाई बोल्न समय दिनुभयो। तर कंग्रेसले निरन्तर अवरोध गरे पश्चात संसदमा सहकारीको रकम हिनामिनाबारे पनि आफूमाथि लागेको आरोपबारे गृहमन्त्री लामिछानेले जवाफ दिन पाउनु भएन। बिहिबारको बैठकमा धकेला धकेल सत्तापक्ष र प्रतिपक्ष बीच मुठभेडको अवस्था समेत भएपछि बैठक स्थगित भएको थियो। संसदीय छानबिन समिति बनाउने विषयमा सहमति नजुटेपछि शुक्रबार बोलाइएको प्रतिनिधि सभा बैठक आइतबार 11 बजे बस्ने गरी बैठक स्थगित भएको हो। यता नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले वैदेशिक रोजगारीमा ठगिएका नेपालीहरूको समस्या समाधानमा लाग्न सरकारसँग आग्रह गर्नुभएको छ। काठमाडौँमा आज आयोजित नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनको 12औं साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विदेशमा रोजगार गर्न जाने कुरा र त्यहाँ श्रमिकहरूले पाइरहेको दुःखका बारेमा आफू जानकार रहेको भन्दै श्रमिकलाई भइरहेको शोषणको समस्या रोक्न पनि आग्रह गर्नुभयो। कार्यक्रममा कंग्रेस नेता डाक्टर शेखर कोइरालाले आफ्नो पार्टीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिएको भन्ने कुरा गलत भएको दावी गर्नुभयो। उहाँले प्रधानमन्त्री दाहालले पटक पटक विश्वासको मत लिनु परेको प्रति पनि प्रश्न गर्नुभएको छ। निर्वाचन प्रणालीमा सुधार गरेर अघि नबढ्ने हो भने मुलुकलाई बर्बाद हुनबाट कसैले पनि जोगाउन नसक्ने नेता कोइरालाको दावी थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक पनि आफूले विश्वासको मत पाउनेमा ढुक्क रहेको बताउनु भएको छ। आज नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा आयोजित पुस्तक विमोचन कार्यक्रममा उहाँले जेठको 7 गते आफूले चौथो पटक विश्वासको मत लिन लागेको उल्लेख गर्दै जति पटक लिनु परे पनि विश्वासको मत प्राप्त हुने बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सहकारीसँगको विषयलाई लिएर संसद अवरुद्ध भइरहेको भन्दै आइतबार बिहानसम्म सहज रूपबाट संसद सञ्चालन हुने दिशामा अघि बढ्ने पनि विश्वास लिएको बताउनुभयो। उहाँले आफूले संसदको अवरुद्ध हटाउन केही दिन यता छलफल गरिरहेको उल्लेख गर्दै सहमतिको तहबाट समाधान निकाल्ने योजना रहेको पनि बताउनु भएको छ। उहाँले संसद सहज रूपमा अघि बढेसँगै नीति तथा कार्यक्रम पनि सहज रूपमा अघि बढ्ने र विश्वासको मत लिन पनि सहज हुने बताउनु भएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको अहिलेको काम राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रस्तुत भएको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमलाई पास गर्नु रहेको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रममा आएका सुझावलाई समेटेर बजेट र नीति तथा कार्यक्रमको तारतम्यता मिलाई ल्याउने गरी तयारी भइरहेको पनि जानकारी गराउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय राजनीतिमा तमासा भइरहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालयमा आज आयोजित पुस्तक विमोचन कार्यक्रममा उहाँले राष्ट्रिय राजनीतिमा आफूहरूलाई बेवास्ता गरिएको गुनासोसहित तमासा चलिरहेको टिप्पणी गर्नुभएको हो। उहाँले देशमा स्थायित्व र वामपन्थी कम्युनिस्टहरू बीचको एकता र समझदारी नयाँ उचाइमा पुग्नुपर्ने बताउनु भएको हो। अध्यक्ष नेपालले कम्युनिस्ट आन्दोलनलाई अघि बढाएर लैजाने ऐतिहासिक जिम्मेवारी आफूहरूको रहेको पनि बताउनु भएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक पहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो वेब सर्फर।
फाइबर इन्टरनेट र आइपिटिभी भनेकै
web surfer, web surfer, web surfer.
Visit www.websurfer.com.np.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। कोशी प्रदेश सभाको दोस्रो कार्यकाल सत्ता खिचातानीको कारण कानून निर्माणमा फितलो देखिएको छ। दलहरू सरकार गठन र भत्काउने खेलमा लाग्दा नागरिकका मुद्दा समेत ओझेलमा परेका छन्, जसका कारण नागरिकमा संघीयताप्रति वितृष्णा पैदा भइरहेको छ।
कोशी प्रदेशसभा सधैँ पद र सत्ताका लागि विवादमा आइरहन्छ। दोस्रो कार्यकाल सुरु भएदेखि कोशी सत्ताको हानथापमै व्यतीत हुँदा नागरिकका मुद्दा ओझेलमा परेका छन्। कानुन बनाउने थलो प्रदेशसभा राजनैतिक दलको स्वार्थ पूरा गर्ने केन्द्रका रूपमा परिणत हुँदै जाँदा नयाँ कानुन बन्न सकेका छैनन्। दलहरू सरकार निर्माण गर्ने र भत्काउने खेलमा केन्द्रित भन्दा त्यसले नागरिकमा नैराश्यता पैदा गरेको छ। कोशी प्रदेशसभाको पाँचौं बैठकसम्म आइपुग्दा झन्डै 16 महिनाको अवधिमा 80 घण्टा 5 मिनट 41 सेकेन्ड मात्रै संसद चलेको संसद सचिवालयको तथ्याङ्कले देखाउँछ।
जम्मा 80 घन्टा 5 मिनट र 41 सेकेन्ड हाम्रो संसद सचिवालयको रेकर्ड अनुसार 80 घन्टा 5 मिनट 41 सेकेन्ड चाहिँ बैठक सञ्चालन भएको देखिन्छ। र अब पाँचौँ अधिवेशन चाहिँ नितान्त अब यो विश्वासको मत लिने प्रयोजन अनि साथै अब बजेट अधिवेशन त भनिएको छैन, तर अब बजेट निर्माणको तयारीसँग सम्बन्धित भएकोले त्यसमा पछि अन्य विधेयकहरू आउलान्, बजेटसँग सम्बन्धित विधेयकहरू। अब एउटा बैठकमा सुरुवात भएको छ अहिलेसम्म।
प्रदेशसभाको पहिलो कार्यकालमा चलेको 10वटा अधिवेशनले 62 सरकारी विधेयक र 2वटा आफ्नै नियमावली पारित गरेको थियो। यस्तै उक्त प्रदेशले 3वटा सरकार निर्माण गरेको थियो। तर दोस्रो कार्यकालमा भने हालसम्म नियमित बाहेक 5वटा विधेयक पारित गर्ने काम समेत गर्न सकिएको छैन। प्रदेशसभा गठन भएको 10 महिनापछि विषयगत समितिहरू बनेपछि उक्त समितिले सभापति पाउन अझै सकेको छैन। राजनीतिक अस्थिरताकै कारण समितिका सभापतिहरू चयन गर्न समस्या भएको छ।
सबै दलको सहमतिबाट गरौँ भन्ने ढङ्गले केही दिन ढिलो भयो। अब फेरि बिचमा सरकारको उथलपुथलले गर्दा भयो र यसलाई हामीले अब यो अहिले फेरि बनेको सरकारमा पनि मुद्दा पनि परिरहेकै छ, 9 गते यसको सुरुवात छ, त्यो कुरालाई पनि केही दिन हेरौँ भनेर, तर यो दोस्रो हप्तासम्म सकौँ भनेर हाम्रो 13 गतेदेखि फेरि मिति तोकेर अधिवेशन छ। त्यो बिचमा सबै दलका नेताहरूसँग कुरा गरेर यसलाई चाहिँ यो जेठको दोस्रो हप्तासम्ममा सबैको सल्लाहले सकौँ भन्ने मनस्थितिमा हामी लागेका छौँ, सक्छौँ।
2079 पुस 25 यता छैटौँ पटक मुख्यमन्त्री पाउने कोशी प्रदेश हो। प्रदेशसभाको कार्यकाल सुरु भएको 16 महिनाको अवधिमा हिक्मत कुमार कार्की तेस्रो पटक मुख्यमन्त्री बन्नु भएको छ। उक्त सरकार विरुद्ध पनि सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। सरकार फेरबदलको कसरत चलिरहने प्रदेशमा प्रदेशसभा भने चल्न सकेको छैन। प्री बजेटबारे छलफल गर्ने बेला प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले मुद्दाको फैसला नआएसम्म सदन बहिष्कार गर्ने निर्णय नै गरेको छ।
यहाँ मात्रै होइन, केन्द्रमा पनि सुरु भइसक्यो प्री बजेटिङ बहिष्कार गर्ने, राष्ट्रपतिको चाहिँ नीति तथा कार्यक्रम वाचन पनि रोक्ने भन्ने केन्द्रमा पनि अहिले यो चाहिँ अब सुरु गरिसकेको अवस्थामा प्रदेशमा त त्यो कुनै ठुलो कुरो भएन। हामीलाई यो नीति तथा कार्यक्रममा सहभागी हुने भन्ने कुरोमा हाम्रो त्यो हामी सहभागी बन्न सक्दैनौँ।
कोशी प्रदेशमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित 9वटा मन्त्रालय छन्। कोशी प्रदेशसभामा एमालेका 40, कांग्रेसका 29, माओवादीका 13, राप्रपाका 6, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 सांसद रहेका छन्। झन्डै आधा सांसद मन्त्री बनिसक्दा पनि न प्रदेशसभाले गति लिन सक्यो न सरकार नै स्थिर बन्न सक्यो। यसले प्रदेशसभाको औचित्यमाथि प्रश्न गर्नेहरूलाई भने मलजल पुग्ने देखिन्छ। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।
संघीय राजधानी काठमाडौँ जोड्ने तथा अतिव्यस्त नागढुङ्गा मोगलिन सडक खण्डमा ठाउँ ठाउँका खाल्डाखुल्डी, हिलो र धुलोका कारण यात्रा कष्टकर बनिरहेको छ। सडक निर्माणको क्रममा सवारी आवागमनमा केही अप्ठ्यारो स्वाभाविक भए पनि आवागमन सहज बनाउने गरी काम गर्ने सम्झौता गरेको निर्माण व्यवसायीले जिम्मेवार नहुँदा यात्रु र चालकले यात्रा अवधिभर नै शास्ति खेप्न बाध्य छन्।
67 जिल्लाका नागरिक सङ्घीय राजधानी काठमाडौँ प्रवेश गर्ने नाका नागढुङ्गा मुगलिङ सडक खण्डको विस्तारको काम जारी छ। निकै ढिलो गतिमा विस्तारको काम भइरहँदा निर्माण समयमै सम्पन्न हुनेमा आशंका छ। निर्माण समयमा पुरा गर्ने त फरक पाटो भइहाल्यो, निर्माणका क्रममा पालना गर्नुपर्ने मापदण्ड र शर्तहरू पुरा नगर्दा यात्रा निकै कष्टप्रद बनिरहेको छ। अर्कोतर्फ यो सडक खण्ड विस्तार र स्तर उन्नतिका क्रममा वैकल्पिक मार्ग समेत नहुँदा समस्या उस्तै छ। काठमाडौँको नागढुङ्गादेखि धादिङको मलेखुसम्म 45 किलोमिटर र मलेखुदेखि चितवनको मुगलिङसम्म 39 किलोमिटर दुई खण्डमा विभाजन गरेर सडक विस्तारको काम यति बेला जारी छ। 11 अर्ब 45 करोड रुपियाँ लागतमा सडक विस्तार भइरहेको छ। सडक विस्तारका क्रममा बनेका खाल्टाखुल्टीका कारण सडक हिलाम्य र धुलाम्य हुँदा यात्रु र चालकले हैरानी उत्तिकै खेप्नु परिरहेको छ।
हाम्रो के अरे काठमाडौँ छिर्ने मेन नाकाकै बाटो भएको कारणले गर्दाखेरि हरेक ठाउँमा यो मेसिनहरू लगाएर यो खाल्टाखुल्टी पुरपार गर्ने जोल्टिङहरू अलिक कम भइदिए अनि यात्रुलाई पनि सहज र गाडीवालालाई पनि अलिक सहज हुन्थ्यो भन्ने लाग्छ।
वर्षै दिन 6 महिना यस्तो 15 दिन 20 दिन खनेर छोडिदिने होइन। अब पानी वर्षा हुन्छ, अब त्यसमा हिलो हुन्छ, खाल्टो हुन्छ, अनि खाल्टोमा त्यहाँमाथि फेरि माटो हालिदिन्छन् होइन। ग्राभेल भइदिएको त त्यो पनि अलिकति असहज हुन्थ्यो, ग्राभेल हालिदियो भने असहज हुन्थ्यो, माटो हालिदिएपछि झनै त्यसमा भयो।
यो सडक खण्डमा यात्रुभन्दा बढी सास्ती भने दैनिक जसो ओहोर दोहोर गर्ने चालकले खेप्दै आएका छन्।
बाटोको अवस्था अलिकति चाहिँ दुःखदायी छ, किनभने वर्षाको समयले गर्दाखेरि अहिले हामी कल्छीमा करिब 2.5 घन्टा जति हामी त्यहाँनिर वेट गरेर बसेर हामी आएको। त्यहाँनिर एउटा मान्छे चाहिँ खसेर चाहिँ एकदम लामो समयसम्म चाहिँ त्यहाँ डिस्टर्ब भयो होइन, त्यसले गर्दाखेरि चाहिँ धेरै टाइम त्यहाँ हाम्रो वेस्ट भयो।
खाल्टाखुल्टीले गर्दाखेरि अलिकति हामीलाई उ भइरहेछ होइन। अब जस्तै अब बिरामीहरूले नि कराउनुहुन्छ अनि बिस्तारै उ गर्नु पऱ्यो भन्ने हुन्छ, अब जाम हुन्छ, त्यही जामको खाल्टाखुल्टीले गर्दा नि अलिकति समस्या भइरहेछ, त्यति नै हो, अरू त खासै केही उ छैन। यही खाल्टाखुल्टीले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ हामीलाई।
यात्रा कष्टकर मात्रै नभएर खाल्टाखुल्टीका कारण गाडी समेत बिग्रिने गरेको कतिपय चालकको गुनासो छ।
वान बाई चाहिँ खुलाएर वान बाई गरेर बनाउनु पर्ने हो, बिस्तारै बिस्तारै बनाउनु पर्ने, एकैचोटि खन्नुभयो क्या। अब एकैचोटि खन्दाखेरि चाहिँ अब दुवैपट्टि जाम हुने भयो। अब एक एक थोरै थोरै खन्दै थोरै थोरै बगार्दै बनाएको भए चाहिँ धेरै जाम पनि हुन्थेन, अलिक सजिलै हुन्थ्यो, गाडीमा खर्च आउँथेन, खाल्टो खुल्टी धेरै छ बाटोहरू, त्यो भएर हामीलाई पनि धेरै समय लाग्छ।
2079 जेठ र पुसमा दुई चरण गरी 3 वर्षमा सम्पन्न गर्ने गरी सम्झौता भएको यस सडकमा बर्सातमा पहिरोको जोखिम बढेको छ। दैनिक दर्जनौको संख्यामा भिआइपी र भिभिआइपीको सवारी यही लाइफलाइन भएर हुन्छ। पहिरोका कारण सवारी आगमन लामो समय नरोकियोस् भनेर ठेकदार कम्पनीलाई निर्देशन दिएको भए पनि कार्यान्वयन नहुँदा सडक अवरुद्ध हुने र पहिरोको जोखिम उस्तै रहेको सरकारी निकायको भनाइ छ।
निर्माण व्यवसायले जुन हिसाबले आफ्नो रिसोर्स मोबिलाइज गर्नुपर्ने थियो त्यो रिसोर्स मोबिलाइज नभएको अवस्था देखिन्छ। साइटमा फुल स्विङमा उसले चाहिँ तोकिएको समयमा कार्य सम्पन्न गर्ने हिसाबले आफ्नो रिसोर्स मोबिलाइज गर्नुपर्ने, त्यो रिसोर्स मोबिलाइज नभएको कारणले अलिकति प्रगति लगायत मर्मतको अवस्थामा पनि केही ब्याकलग भएको हो कि जस्तो चाहिँ देखिन्छ।
निर्माणमा ढिला सुस्तीले गर्दा यात्रुले पाउने कष्टकर समय अझै बढ्ने देखिएको छ। सडक निर्माणमा भएको ढिलाइ र वर्षा हुनासाथ जाने पहिरोका कारण सडक अवरुद्ध हुँदा यात्रुहरू घन्टौं जाममा बस्न बाध्य छन्। सबैभन्दा बढी सास्ती बिरामी बोकेर अस्पताल हिँडेका एम्बुलेन्सलाई हुने गरेको छ। 3 खण्डमा विभाजन गरी ठेक्का सम्झौता गरिएको यो सडकको पश्चिम खण्डमा बल्ल 10%, पूर्वी खण्ड 1मा 55% र 2मा 20% काम सम्पन्न भएको छ। मुलुककै लाइफलाइन मानिएको सडक विस्तारको काम छिटो सम्पन्न गर्नतर्फ सरकारवाला निकायको ध्यान जान आवश्यक छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।
यो साता धितोपत्र दोस्रो बजारमा लगानीकर्ताको उत्साह देखिएको छ। गत साताको तुलनामा यो साता बजार मापक सबै महत्त्वपूर्ण सूचक बढेका छन् भने लामो समयको अध्ययन र अनुसन्धानपछि ब्रोकर कमिसन घटेपछि लगानीकर्ता उत्साहित बनेका हुन्।
गत साता भन्दा यो साता नेप्से परिसूचक 2.67% बढेको छ। गत साताको अन्तिम कारोबार दिन 1966.23 बिन्दुमा रहेको नेप्से परिसूचक यो साताको अन्तिम कारोबार दिन 2018.76 बिन्दुमा पुगेर बन्द भएको हो। अङ्कको हिसाबमा गत साता भन्दा यो साता परिसूचक 52.53 अङ्कमाथि उक्लिएको हो। यो साता 5 कारोबार दिनमा एक दिन मात्र नेप्से परिसूचक घटेको छ। पहिलो कारोबार दिन 8, दोस्रो दिन 24, तेस्रो दिन 28 र चौथो कारोबार दिन 9 अङ्कले घट्दा पाँचौं दिन भने स्थिर अर्थात् 0.79 अङ्कले बढेको छ। जेठ 1 गतेदेखि साबिकको ब्रोकर कमिसन 10% घटेर लागू भएको छ। हाल लगानीकर्ताहरूले 0.24%देखि 0.36% ब्रोकर कमिसन तिर्नुपर्ने व्यवस्था लागू भएको छ। यसअघि 0.27%देखि 0.40% सम्म ब्रोकर कमिसन लगानीकर्ताले तिर्नु परेको अवस्था थियो। बजारले गति लिन नसकेको अवस्थामा ब्रोकर कमिसन घटाएर लगानीकर्तालाई राहत दिन माग गरिएका बेला नेपाल धितोपत्र बोर्डले लामो समयको अध्ययन र अनुसन्धानपछि ब्रोकर कमिसन घटाउने निर्णय गरेको हो। यो निर्णयले लगानीकर्तामा उत्साह थपिएको देखिन्छ। गत साता 14 अर्ब 49 करोड रुपैयाँ भन्दा बढीको 3 करोड 47 लाख 38 हजार भन्दा बढी किता धितोपत्र कारोबार भएकोमा यो साता 18 अर्ब 59 करोड रुपैयाँ भन्दा बढीको 4 करोड 40 लाख 26 हजार भन्दा बढी किता धितोपत्र कारोबार भएको हो। बजार बढ्दा लगानीकर्ताको सम्पत्ति मूल्य पनि बढेको छ। गत साताको अन्तिम कारोबार दिन 31 खर्ब 17 अर्ब 70 करोड 21 लाख रुपैयाँ रहेको कुल बजार पुँजीकरण यो साताको अन्तिम कारोबार दिन 32 खर्ब 1 अर्ब 16 करोड 49 लाख रुपैयाँ कायम भएको छ।
ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
लगाए जब म सधैँ अन है। सोगा त एकको डुप्लिकेट। ह्यान्डसम दाइले भन्छ अब त्यो तपाईँको खतरा प्लान भनिदिनु त मेरो केटाले पनि त।
नहलाउनु, ब्यालेन्स बिग्रिन्छ। म यहीँबाट भनिदिन्छु। अब पर्दैन गर्न घरिघरि डाटा अन अफ, किनकि टन्न डाटा, कल र एसएमएस भएको यो प्लानको डाटा सकिएपछि ब्यालेन्स काटिने, नो टेन्सन। आजै *123# डायल गर्नु।
एनसेलसँग सबै अन।
भाइ, जाऊ त, आजको पत्रिका किनेर लिएर आऊ त।
हे दाइ, अनलाइनमा हेर्नु न, के पत्रिका भनिरा?
पत्रिका किनेर पढ्नुको आनन्द अर्कै छ क्या भाइ।
दाइ, एउटा पत्रिका दिनु न।
पत्रिका कुनवाला दिउँ हजुर? 1 किलो सुन छ, 5 किलो चाँदी छ, भाँडा छ, बर्तन छ, बम्परमा बाइक छ, घर छ, गाडी छ, विदेश घुम्ने योग छ, कुनवाला दिउँ?
के भने दाइ, पत्रिका चाहियो क्या पत्रिका? समाचार।
ए, समाचार पो खोज्नु भएको? समाचार नै खोज्नु भएको हो भने ल लिनुहोस्।
अन्नपूर्ण पोस्ट, समाचार नै काफी छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। इजरायलका समर्थक सहित 13 पश्चिम मुलुकले रफामा ठूलो मात्रामा आक्रमण नगर्न अपील गरेका छन्। अस्ट्रेलिया, संयुक्त अधिराज्य, क्यानाडा, जापान, न्युजिल्यान्ड, दक्षिण कोरिया र युरोपेली संघ ईयूका सदस्य मुलुकहरू Denmark, Finland, France, Germany, Italy, Netherlands र स्विडेनले इजरायललाई रफामा आक्रमण नगर्न भनेका हुन्। अपीलमा स्थायी युद्धविरामको पनि आह्वान गरिएको छ। मन्त्रीहरूले इजरायलसँग सहायताका लागि गाजामा सबै सम्भावित भूमिगत आपूर्ति मार्ग मार्ग खोल्न, विद्युत, पानी र दूरसञ्चार सेवा पुनः सुचारू गर्न र गम्भीर रूपमा आवश्यक वस्तुहरूको आपूर्ति, विशेष गरी चिकित्सा आपूर्तिलाई बढावा दिन आग्रह गरेका छन्। गाजामा इजरायली घेराबन्दीले 24 लाख मानिसका लागि खाद्यान्नका साथै सुरक्षित पानी, औषधि र इन्धनको चरम अभाव ल्याएको छ। विभागीय टिम एपीएफ क्लबले ललितपुर मेयर्स वुमन्स T20 कपको उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदान कृतिपुरमा आज भएको फाइनल प्रतिस्पर्धामा सुदूरपश्चिम प्रदेशलाई 2 रनले पराजित गर्दै एपीएफ च्याम्पियन बनेको हो। यससँगै एपीएफले लगातार 3 पटक उपाधि जित्दै मेयर्स कपमा ह्याट्रिक समेत गरेको छ। यसअघिका 2 संस्करणको उपाधि एपीएफले नै जितेको थियो। 156 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 5 विकेटको क्षतिमा 153 रन मात्र जोड्न सक्यो। कविता जोशीले आक्रामक ब्याटिङ गरे पनि अन्तिम ओभरमा रन जोड्न नसक्दा टोलीलाई जित दिलाउन सकिनन्। कविताले 45 बलमा 3 छक्का र 7 चौकाको मद्दतमा 67 रन बनाइन्। लक्ष्मी साउदले 29, बिन्दु रावलले 19 बनाएकी छन्। एपीएफकी करुणा भण्डारीले 2 तथा सुमन विष्टले 1 विकेट लिइन्। त्यसअघि टस जितेर ब्याटिङ गरेको एपीएफले सीता राणा मगर र राजमती एरीको अर्धशतकमा 155 रन बनाएको थियो। एपीएफका लागि सीता राणा मगरले सर्वाधिक 74 रन जोड्न सफल भएकी छन्। राजमती एरीले 46 बलमा 7 चौकाको मद्दतमा 50 रन जोडेकी हुन्। सुदूरपश्चिमकी बिन्दु रावल, राधिका पुजरा र ऋतु कनौजियाले 1-1 विकेट लिइन्। एपीएफले राउन्ड रोबिन चरणमा सबै 4 खेलमै जित दर्ता गरेको थियो। सुदूरपश्चिमले भने एपीएफ विरुद्ध हार बेहोरे पनि अन्य 3 खेल भने जितेको थियो। यी दुई टोली बाहेक प्रतियोगितामा आयोजक ललितपुर मेयर्स 11, बागमती प्रदेश र कोशी प्रदेशको सहभागिता पनि रहेको थियो। इन्डियन प्रिमियर लिग आइपिएलमा प्लेअफमा स्थान बनाउन रोयल च्यालेन्जर्स बेङ्गलुरु र चेन्नई सुपर किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। बेङ्गलुरुमा हुने खेल नेपाली समयअनुसार राति 7:45 बजेदेखि सुरु हुनेछ। 14 अङ्कसहित तालिकाको चौथो स्थानमा रहेको चेन्नई र 12 अङ्कसहित सातौं स्थानमा रहेको बेङ्गलुरुको नतिजाले प्लेअफ पुग्ने अन्तिम टोलीको टुङ्गो लाग्नेछ। चेन्नईले जित निकाले 16 अङ्कसहित प्लेअफ पुग्नेछ भने फराकिलो अन्तरमा पराजित भएमा रन रेटको आधारमा बेङ्गलुरु प्लेअफमा पुग्नेछ। मौसम पूर्वानुमानले बेङ्गलुरुमा वर्षाको सम्भावना देखाएको छ। वर्षाले खेल अवरुद्ध भएमा चेन्नईलाई फाइदा हुनेछ। खेल अवरुद्ध भएर अङ्क बाँडिए चेन्नईको 15 अङ्क हुनेछ भने आरसीबी 13 अङ्कमा समेटिनेछ। जारी सिजनको आइपिएलमा कोलकाता नाइट राइडर्स, राजस्थान रोयल्स र सनराइजर्स हैदराबाद यसअघि नै प्ले अफमा पुगिसकेका छन्। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संसदको गतिरोध हटाउने बारे म्याराथन वार्ता, प्रधानमन्त्री दाहालको कंग्रेस शीर्ष नेतासँग छलफल, सभामुख र एमाले अध्यक्ष ओलीसँग भेटवार्ता। भोलिदेखि संसद सुचारु हुने प्रधानमन्त्री दाहालको भनाई, नीति तथा कार्यक्रममाथि छलफल आरम्भ हुने, चौथो पटक सहजै विश्वासको मत पाउने दावी। साताभरमा शेयरबजार परिसूचक नेप्से 52 बिन्दुले बढ्यो। दैनिक कारोबार रकम समेत बढ्दो क्रममा सातामा 18 अर्ब 59 करोड रुपैयाँको शेयर खरिद बिक्री। गाजाको रफाहमा आक्रमण रोक्न इजरायललाई पश्चिमा मुलुकको चेतावनी, युद्ध क्षेत्रमा चरम भोकमरी, 24 लाख मानिस समस्यामा। र ललितपुर मेयर्स कपको उपाधि एपीएफलाई, सुदूरपश्चिमलाई 2 रनले हराउँदै मेयर्स कपमा ह्याट्रिक, एपीएफका सीता र राजमतीको अर्धशतक। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। Prabhu Bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेंगूबाट बचाउँछ। काला हिट, डेंगू लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
AP Blockbuster in association with Me TV.
Me TV, मनोरञ्जन हरदम, मनोरञ्जन maximum. Sponsored by
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Marketed by
Radio Link Advertising.